तिहारमा देउसी भन्दै आहै हामी त्यसै आहै आएका हैनौँ।
हे नभन्नु है सानो यो भैली कहाँको हो, जाको भानी सानो त्यार मान्न आएको हो। सानो जाको भानी सानो त्यार मान्न आएको हो।
भल्ल बुझे सानो कुरोको चुरो, घोरले बोको सानो किन्नी कि कुखुरो।
हे आँगनीमा सानो देउसीको लर्को, जताततै सानो राम्रै होस् यो घरको।
ए पहिलोचोटि सानो खेलियो भैलो, नाच्यो गाई सानो गरियो रमाइलो। पहिलोचोटि सानो गरियो भैलो, नाच्यो गाई सानो गरियो रमाइलो।
नमस्कार अनि लोक साङ्गीतिक न्यानो अभिवादन छ। म तपाईँका हरपल हरक्षणको सहयात्री मानसिंह खड्का उपस्थित भइसकेको छु। दोहोरी जमघटको प्रस्तुति कार्यक्रम तिहार विशेषमा हामी छौँ। यो कार्यक्रम Mansingh Khadka official YouTube channel, त्यस्तै रेडियो सानोभेरी पश्चिम रुकुमबाट एकैसाथ सुन्न अनि हेर्न सक्नुहुनेछ। सर्वप्रथम त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँ देशमा हुनुहुन्छ तथा परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ पक्कै पनि मन सानो नबनाउनु होला। घरभन्दा टाढा हुनुहुन्छ भने यो वर्ष तपाईँ व्यवस्थाको भुमरीमा परेर टाढा भए पनि के भयो त, अर्को वर्ष त आफ्नै सपरिवारसँग इष्टमित्रसँगै बसेर तिहार मनाइरहनुहुन्छ नि त। त्यसैले हामी परिवर्तित समयको चक्रलाई स्वीकार्नै पर्छ। जहाँ छौँ त्यहीँ रमाइलो गरौँ। तपाईँलाई ती गाउँ बेसी मेला पात अनि साथीभाइको आभास दिलाउनुको लागि कार्यक्रम तिहार विशेषमा आएका छौँ र यो कार्यक्रमलाई अझै सङ्गीतमय बनाउनुको लागि तपाईँले अत्यन्तै रुचाउनुभएका लोकप्रिय कलाकारको साथमा हामी जमघट भएको पनि तपाईँलाई थाहा भइसकेको छ। तपाईँले अत्याधिक रुचाउनु भएको अत्यन्तै वरिष्ठ कलाकार दोहोरीको बादशाह हुनुहुन्छ, त्यस्तै लोकदोहोरीको पर्यायवाची नाम पनि भन्न रुचाउँछु, सम्माननीय कलाकार आदरणीय दाजु राजु परियार आज हामी माझ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। र त्यस्तै यो तिहार विशेषलाई अझै विशेष बनाउनुको लागि पछिल्लो समयमा तपाईँले ज्यादै रुचाउनु भएको दोहोरी गायक भन्छु, कर्णप्रिय आवाजको धनी प्रिय मित्र अलिफ खान हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै कर्णप्रिय आवाजको धनी नवगायक अनमोल बस्नेत हुनुहुन्छ र साथमा दानबहादुर नेपाली पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। भने तपाईँले धेरै रुचाउनु भएको नवकलाकार हुनुहुन्छ, प्रत्यक्ष दोहोरी गाउनको लागि निकै अब्बल हुनुहुन्छ, निशान्त विश्वकर्मा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्छु। भने मेरो आडैमा तपाईँले धेरै रुचाउनु भएको उहाँको परिचय जति वर्णन गरे पनि सायदै कमै हुन्छ होला। कलाकारितालाई पनि उत्तिकै दरिलो साथ दिनुहुन्छ, पत्रकारितामा पनि उत्तिकै अब्बल हुनुहुन्छ। निकै प्रिय मित्र कमल सरगमलाई आज पहिलोपटक दोहोरी जमघटमा हेर्न सक्नुहुनेछ तपाईँले। त्यस्तै तपाईँले धेरै रुचाउनु भएकी लोकप्रिय गायिका दोहोरीकी रानी मेरो प्यारो बहिनी टिका सानो हुनुहुन्छ भने उहाँलाई साथ दिनुको लागि र यो बसाइलाई अझ विशेष बनाउनुको लागि दोहोरी गायिका विष्णु सुनार हुनुहुन्छ, त्यस्तै सुशीला थापा हुनुहुन्छ, त्यस्तै रुबी थापा, प्रिया पौडेल पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्छौँ। भने मेरो अगाडि बाल कलाकार किशन सिजापति हुनुहुन्छ, त्यस्तै राजकुमार विश्वकर्मा, विक्रम आचार्य हुनुहुन्छ भने बिना सुनुवारले पनि हामीलाई दरिलो साथ दिनुभएको छ। भने यो बसाइलाई अझै सङ्गीतमय बनाउनुको लागि दरिलो साथ दिनुको लागि बसिरहनु भएको छ वाद्यवादनमा सारङ्गीमा हेमराज गन्धर्व, हार्मोनियममा दिपेन्द्र सिटौला, त्यस्तै बाँसुरीमा करण परियार, जोरमादलमा हुनुहुन्छ कुमार लामिछाने, अर्को मादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई, त्यसै गरी ढोलकमा हुनुहुन्छ दीपक समीप र अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा।
सम्पूर्ण कलाकारको परिचय पश्चात पुनः स्वागत छ तपाईँलाई कार्यक्रम तिहार विशेषमा। आज विशेष रहनेछ, तपाईँलाई तिहारको झझल्को मेटाउनको लागि हामी उपस्थित भएका छौँ र यो बसाइ हामी कुनै पनि कल्पनामा रहेर कसैको घरमा देउसी खेल्न गइरहेका छौँ। त्यो परिवेशलाई हामी कल्पना गरेर कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ। अन्तिमसम्म हामी सँगै रहनुहोला।
आहै साथी हो, आहै सङ्गी हो, आहै देउसी रे भन, आहै स्वर मिलाइकन, आहै मादल मिलाऊ, आहै बाँसुरी मिलाऊ, आहै वर्षै दिनको, आहै तिहार आयो, आहै गाउँ सहर, आहै झिली र मिली, आहै बत्ती बले, आहै मनैभरि, आहै रहरै चले, आहै त्यसै हुनाले, आहै दाजु र भाइ, आहै दिदी र बहिनी, आहै मिलिजुली, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पर्दै, आहै रमाइलो गर्दै, आहै आयौ राजै, आहै घर बेटी आमा, आहै घर बेटी बुवा, आहै ढोका खोल्नुहोस्, आहै ढोका खोल्नुहोस्, आहै ढोका खोल्नुहोस्, आहै ढोका खोल्नुहोस्।
ढोका खोल्नु सानो अँधेरी रातैमा, देउसी भैलो सानो आइसक्यौँ साथैमा।
ढोका खोल्नु सानो अँधेरी रातैमा, देउसी भैलो सानो आइसक्यौँ साथैमा। ढोका खोल्नु सानो अँधेरी रातैमा, देउसी भैलो सानो आइसक्यौँ साथैमा। देउसी भैलो सानो आइसक्यौँ साथैमा।
आहै घर बेटी आमा, आहै आउनु भयो, आहै आँगनीमा, आहै देउसी रे गाउँदै, आहै आएका हामी, आहै त्यसै कहाँ, आहै आएका हौ र, आहै सहारीति, आहै हाम्रो संस्कार, आहै जनाउँदै, आहै दीपावली, आहै मनाउँदै, आहै गाउँ बस्ती, आहै रन्काउँदै, आहै बाजा गाजा, आहै घन्काउँदै, आहै नाच्दै गाउँदै, आहै सयपत्री लाउँदै, आहै हजुरको, आहै आँगनसम्म, आहै आएका हामी, आहै गाह्रो पिरो, आहै नैर मान्नु, आहै नैर मान्नु।
झरे झरो सानो मादलको खरी, आज देउसी सानो खेल्ने हो रातभरि।
झरे झरो सानो मादलको खरी, आज देउसी सानो खेल्ने हो रातभरि। झरे झरो सानो मादलको खरी, आज देउसी सानो खेल्ने हो रातभरि।
आहै फुलुन्जेल, आहै बाँची राखुन्, आहै यो घरका, आहै छोरा छोरी, आहै जागएनी, आहै फल्दो फाप्दो, आहै भैरमा जाओस्, आहै भैरमा जाओस्।
ए मखमली सानो बासना छर्केर यो रमाइलो सानो आउँदैन फर्केर। मखमली सानो बासना छर्केर यो रमाइलो सानो आउँदैन फर्केर। मखमली सानो बासना छर्केर यो रमाइलो सानो आउँदैन फर्केर। यो रमाइलो सानो आउँदैन फर्केर।
आहै यो तिहारमा आहा देउसी भन्दै आहै हामी त्यसै आहै आएका हैनौँ। आहै बलि राजाले आहै पठाएर आहै आएका हौँ, आहै आएका हौँ। आहै रातो माटो आहै चिप्लो बाटो आहै पहिलो दिनमा आहा काग तिहार, आहै दोस्रो दिनमा आहा कुकुर तिहार, आहै तेस्रो दिनमा आहै लक्ष्मी पूजा, आहै चौथो दिनमा आहै गोरु पूजा, आहै पाँचौँ दिनमा आहै भाइ टिका, आहै भाइ नहुने आहा दाइ नहुने, आहै दिदी बहिनी आहै माला समाई, आहै रुँदै बाहिर आहा रुँदै भित्र, आहै गर्नमा थाल्छन् आहै दाइ हुने आहै भाइ हुने, आहै दिदीहरू आहै बहिनीहरू आहै बहिनीहरू आहै मखमली आहै सयपत्री आहै माला बुने आहै निदारैमा आहै सप्तरङ्गी आहै टिका लगाई आहै माला लगाई आहै मूलढोकामा आहै ओखर फोरी आहै मनाउँछन्, आहै मनाउँछन्।
हे आँगनीमा सानो देउसीको लर्को, जताततै सानो राम्रै होस् यो घरको। आँगनीमा सानो देउसीको लर्को, जताततै सानो राम्रै होस् यो घरको। आँगनीमा सानो देउसीको लर्को, जताततै सानो राम्रै होस् यो घर, जताततै सानो राम्रै होस् यो घरको।
ए दिनु होला सानो कातिके दाना, राख्छु मैले सानो सधैँलाई सम्झना। दिनु होला सानो कातिके दाना, राख्छु मैले सानो सधैँलाई सम्झना। दिनु होला सानो कातिके दाना, राख्छु मैले सानो सधैँलाई सम्झना। राख्छु मैले सानो सधैँलाई सम्झना।
हे आशिष दिने सानो हो, जति देनी सानो हाँसेर जाने हो। आशिष दिनी सानो सम्झना लाने हो, जति देनी सानो हाँसेर जाने हो। आशिष दिनी सानो सम्झना लाने हो, जति देनी सानो हाँसेरै जाने हो, जति देनी सानो हाँसेरै जाने हो।
सुनको धुरी सानो पाथी र मुरी, हुने छैनन् सानो लक्ष्मी निष्ठुरी। सुनको धुरी सानो पाथी र मुरी, हुने छैनन् सानो लक्ष्मी निष्ठुरी। सुनको धुरी सानो पाथी र मुरी, हुने छैनन् सानो लक्ष्मी निष्ठुरी। हुने छैनन् सानो लक्ष्मी निष्ठुरी।
हे नभन्नु है सानो यो भैली कहाँको हो, जहाँको भानी सानो त्यार मान्न आएको हो। छैन सानो जहाँको भानी सानो त्यार मान्न आएको हो। नभन्नु है सानो यो भैली कहाँको हो, जहाँको भानी सानो त्यार मान्न आएको हो। ए जहाँको भानी सानो देउसीमा आएको हो।
फले रहेछ सानो सुन्तला गोठभरि, रातो माटो सानो लगाइराख्यो गोठभरि।
हो त नि।
फले रहेछन् सानो सुन्तला गोठभरि, रातो माटो सानो लगाइसक्यो गोठ। फले रहेछन् सानो सुन्तला गोठभरि, रातो माटो सानो लगाइसक्यो गोठभरि। रातो माटो सानो लगाइसक्यो गोठभरि।
हे गाइयो नाच्यो सानो रमाइलो गरियो, अघि भर्खर सानो झन्नै है ए चिप्लेर मरियो। गाइयो नाच्यो सानो रमाइलो गरियो, झन्नै अघि सानो चिप्लेर मरियो। गाइयो नाच्यो सानो रमाइलो गरियो, झन्नै अघि सानो चिप्लेर मरे, आ झन्नै अघि सानो चिप्लेर मरियो।
हाम्रो घर त सानो झन् साह्रै माथि हो, दियो पूजा सानो जमिन साथी हो। हाम्रो घर त सानो झन् धेरै माथि हो, दियो पूजा सानो जमिन साथी हो। हाम्रो घर त सानो झन् धेरै माथि हो, दियो पूजा सानो जमिन साथी। दियो पूजा सानो जमिन साथी हो।
हे बल्ल बल्ल सानो देउसीको पाइलो, नजाम अहिले सानो गर्ने हो रमाइलो। बल्ल बल्ल सानो देउसीको पाइलो, नजाम एकछिन साइलो गरौँला रमाइलो। बल्ल बल्ल साइले देउसीको पाइलो, नजाम एकछिन साइलो गरौँला रमाइलो। आ नजाउँ एकछिन साइलो गरौँला रमाइलो।
माग्न पर्छ सानो आज त बिदो, 3 दिन भयो सानो बसेको अनिदो। माग्नु पर्छ सानो आज त बिदो, 3 दिन भयो सानो बसेको अनिदो। बस्नुपर्छ सानो आज त बिदो, 3 दिन भयो सानो बसेको अनिदो। 3 दिन भयो सानो बसेको अनिदो।
हे किन आत्तिको र कहाँ जानु छ र? हे पाउन फेरि सानो यतिकै हर्ष, कुर्नु पर्छ सानो ठ्याक्कै एक वर्ष। पाउन फेरि सानो यतिकै हर्ष, कुर्नु पर्छ सानो ठ्याक्कै एक वर्ष। पाउन फेरि सानो यतिकै हर्ष, कुर्न पर्छ सानो ठ्याक्कै एक वर्ष। आ कुर्नु पर्छ सानो ठ्याक्कै एक वर्ष।
मैले तान्न सानो भएन तैमा तिम्रो आलिफ सानो ल्याइदिएछु साथैमा। मैले तान सानो भएन तैमा तिम्रो अलिफ सानो ल्याइदिएछु साथै। मैले तान सानो भएन तैमा तिम्रो अलिफ सानो ल्याइदिएछु साथ, तिम्रो अलिफ सानो ल्याइदिएछु साथैमा।
हे तिमलाई लानी सानो अलिफ नि लानी हो, यो पैसाले सानो पिकनिक कहाँ जाने हो। तिमलाई लानी सानो अलिफ नि लानी हो, यो पैसाले सानो पिकनिक कहाँ जाने हो। तिमलाई लानी सानो अलिफ नि लानी हो, यो पैसाले सानो पिकनिक कहाँ जाने हो। ए यो पैसाले सानो पिकनिक कहाँ जाने हो।
बल्ल बुझे सानो कुरोको चुरो, घोरले बोको सानो किन्नी कि कुखुरो। बल्ल बुझे सानो कुरोको चुरो, घरले बोको सानो किन्नी कि कुखुरो। बल्ल बुझे सानो कुरोको चुरो, घरले बोको सानो किन्नी कि कुखुरो। घरले बोको सानो किन्नी कि कुखुरो।
हे चट्ट जानी सानो खानी हो ऐसले, खसी पनि सानो आउँछ यही पैसाले। चट्ट जानी सानो खसी हो ऐसाले, खसी पनि सानो आउँछ यो पैसाले। चट्ट जानी सानो खानी हो ऐसाले, खसी पनि सानो आउँछ यही पैसा। खसी पनि सानो आउँछ यही पैसाले।
बैगुनीले सानो हँसाउनु हँसाउँछ, बोकै खानी सानो क्या मिठो बसाउँछ। बैगुनीले सानो हँसाउनु हँसाउँछ, बोकै खानी सानो क्या मिठो बसाउँछ। बैगुनीले सानो हँसाउनु हँसाउँछ, बोकै खानी सानो क्या मिठो बसाउँछ। बोकै खानी सानो क्या मिठो बसाउँछ।
हे पक्कै पनि सानो हुन्न पेट भोको त, बसाउँदैन गनाउँछ बोको त। पक्कै पनि सानो हुन्न पेट भोको त, बसाउँदैन सानो गनाउँछ बोको त। पक्कै पनि सानो फटन भोको त, सानो बसाउँछ बोको, बसाउँदैन सानो गनाउँछ बोको त।
केही नकाटौँ सानो घिरौँला काटौँ, खाने बेला सानो कसैलाई नढाँटौँ। केही नकाटौँ सानो घिरौँला काटौँ, खाने बेला सानो कसैलाई नढाँटौँ। केही नकाटौँ सानो घिरौँला काटौँ, खाने बेला सानो कसैलाई खाने बेला सानो कसैलाई नढाँटौँ।
हे रमाइलो हो सानो गीत गाइयो बसियो, खुसी भए सानो फर्सिनी खसी हो। रमाइलो हो सानो गीत गाइयो बसियो, रमाइलो हो सानो फर्सिनी खसी हो। रमाइलो हो सानो गीत गाइयो बसियो, खुसी भए सानो फर्सिनी खसी हो। ए खुसी भए सानो फर्सिनी खसी हो।
देउसी भैलो सानो खेलियो साँझमा, खाउला भोज सानो जङ्गलको माझमा। देउसी भैलो सानो खेलियो साँझमा, खाउला भोज सानो जङ्गलको माझ। देउसी भैलो सानो खेलियो साँझमा, खाउला भोज सानो जङ्गलको माझ। खाउला भोज सानो जङ्गलको माझमा।
हे आधा लिएर सानो जङ्गलमा झरौँला, आधा पैसा सानो गाउँ विकास गरौँला। आधा लिएर सानो जङ्गलमा झरौँला,
जङ्गलमा झरौला आधा पैसा सानो गाउँ विकास गरौँला, आधा लिएर सानो जङ्गलमा झरौँला, आधा पैसा सानो गाउँ विकास गरौँला, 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 आधा पैसा सानो गाउँ विकास गरौँला।
हाय यो तिहारमा, हाय यो घरको, हाय आँगनीमा, हाय देउसी भन्दै, हाय देउसी भन्दै, आहै आएका छौँ। आहै नमोरी बाँचे, आहै कालैले साँचे, आहै आगुम साल, आहै यसै गरी, आहै आउने नै छौँ, आहै रमाइलो गर्दै, आहै कार्तिके दाना, आहै माग्दै माग्दै, आहै आशिक बाँड्दै, आहै त्यतिन्जेललाई, आहै बिदा दिनुस्, आहै बिदा दिनुस्।
थालैमाथि सानो दुबो र पाथी, बिदाइबारी सानो गरेर जाम साथी। थालैमाथि सानो दुबो र पाथी, बिदाइबारी सानो गरेर जाम साथी। थालैमाथि सानो दुबो र पाथी, बिदाइबारी सानो गरेर जाम साथी। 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 बिदाइबारी सानो गरेर जाम साथी।
ए पहिलोचोटि सानो खेलियो भैलो, नाच्यो गाई सानो गरियो रमाइलो। पहिलोचोटि सानो गरियो भैलो, नाच्यो गाई सानो रमाइलो रमाइलो। नाच्यो सानो गरियो भैलो, नाच्यो गाई सानो गरियो रमाइलो। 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 नाच्यो गाई सानो गरियो रमाइलो।
पक्कै पनि यो देउसी भैलो कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी दिन भने नबिर्सिनुहोला। आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सही प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। हेर्नुभयो धन्यवाद छ। धन्यवाद दिनैपर्छ यो बसाइलाई सङ्गीतमय बनाउनु हुने सम्पूर्ण कलाकारलाई धन्यवाद दिनैपर्छ। यतिन्जेल यो बसाइलाई क्यामेरामा कैद गरेर दरिलो साथ दिनुहुने आदरणीय व्यक्तित्वहरू ताराकान्त विश्वकर्मा, त्यस्तै पदम लुवागन अनि अमित भट्टलाई पनि, त्यस्तै रेडियो सानोभेरीका सहकर्मी देवकुमारहरूलाई पनि विशेष धन्यवाद भन्दै जाँदा जाँदै आदरणीय दाजु यो कार्यक्रमको विशेष खम्बा यहाँको प्रतिक्रिया लिन चाहन्छौँ। दाजुलाई आजको बसाइ कस्तो लाग्यो र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
यो आज देउसी भैलो खेलिरहँदाखेरिमा मलाई मात्र होइन, जति पनि हेर्नुभएको छ श्रोता दर्शकहरूले पनि त्यति नै मनोरञ्जन लिनुभयो होला। यहाँहरू सबैको तिहार खुसीमय हर्षमय बनोस्, यही मेरो शुभकामना। र आज जसरी हामीले एकअर्कामा गन्थन मन्थन गर्दै वनभोजसम्मको परिकल्पना, त्यस पछाडि समाज विकासको कुरा पनि निकालियो। हामी यसरी नै खेल्थ्यौँ गाउँमा, होइन? आधा पैसा भोज खाने, आधा पैसा चाहिँ केही न केही गर्ने, पार्टी त होइन, जस हामी भाँडाकुँडा किन्ने चाहिँ हामीले गरिन्थ्यो। सायद मैले किने, मेरो टिमले किनेको भाँडाकुँडा अझै पनि मेरो गाउँमा छ त्यो भाँडाकुँडा होइन। देउसी भैलोबाटै सङ्कलित रकमबाट हामीले त्यो एउटा बिहा गर्दा होइन, भोज गर्दाखेरिमा चाहिन्छ भनेर किनेको थियौँ। त्यो सायद छ होला गाउँमा, मेरो गाउँ चिसापानीमा पक्कै पनि।
त्यहाँ फुपूहरू आमाहरू जति पनि हुन्छ उहाँहरूले संरक्षण गरेर राख्नु भएको थियो भाँडालाई। भने आज चाहिँ हामीले के संरक्षण गऱ्यौँ भने वास्तवमा तिहारलाई संरक्षण गरे जस्तो भान भएको छ। यसको लागि भाइ मानसिंह लगायत सम्पूर्ण टिमलाई धन्यवाद। अर्को साल पनि यसरी तिहार मान्न पाइयोस्, सबैको जय होस्, सबैको कल्याण होस्।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु राजु परियार। यही प्रश्न हाम्रो अलिफ खानज्यूलाई।
धेरै धेरै धन्यवाद। अरू त म के भन्नु र, दाइले सबै भन्नुभयो। त्यस्तै त्यस्तै हो मेरो पनि कथा कहानी। हिजोका दिनमा त्यस्तै त्यस्तै थियो मेरो पनि दाइले भनेअनुसार। अब म भाँडाकुँडा चाहिँ किनेन दाइ, हामीले खाइयो दाइ, हामीले खाइयो। किन भन्दा त्यति चाहिँ दिमाग पुऱ्याइएन चाहिँ भन्ने अहिले पछुतो भइरहेछ।
अबका आगामी तिहारहरूमा यसो बुद्धि लाउनुहोला।
रमाइलो गऱ्यो। अब भैलो खेलियो भने भाइ बहिनीहरूलाई पनि र अझ उमेर छ दाइ। भाँडाकुँडा त अहिलेको आवश्यकता आजभोलि अलिकति के अरे मानसिक रूपले पनि अलिकति विकास भइसकेको समयमा अहिलेको समयअनुसार परिस्थिति अनुसार आजभोलि त अब बाटै बनाउने विकास गर्ने भन्ने कुरा होइन। अब आजभोलि ती भाँडाकुँडा भन्दा पनि अलिकति ठुलो काम गर्ने दिन आइसक्यो दाइ होइन। हिजोका दिनमा किन भन्दा हिजोका दिनमा हो, हिजो दिनभरि चाहिँ हामीले 100 रुपियाँ कमाउँथ्यौँ भने आजभोलि उस्तै पऱ्यो 50-60 हजार 1-2 लाख 3 लाख अगाडि जान्छ। समयअनुसार चल्नुपर्छ। अहिलेको माग जे छ त्यही अनुसार गरौँला अबको खेलाइमा।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र मेरो आडैमा बस्ने अत्यन्तै प्रिय मान्छे, सबैले रुचाउनु भएको व्यक्तित्व, यहाँको परिचय सम्भवतः म 7 दिन 7 रात गरेर पनि थाक्दिनँ होला। तपाईँलाई तिहार के हो जस्तो लाग्छ? देउसी भैलो खेल्नुभयो कि भएन र खेलेको भए के गर्नुभयो?
सबैभन्दा पहिले त मानसिंह खड्का र सम्पूर्ण यति बेला यो कार्यक्रम हेरेर बस्नुहुने सुनेर बस्नुहुने सबैलाई धेरै धेरै शुभकामना छ। आदरणीय दाइ राजु परियार, आदरणीय मलाई सधैँ साथ दिने अलिफ खान सर र सँगै टिका सानो लगायत यहाँ जति कलाकारहरू हुनुहुन्छ सबैलाई धेरै धेरै शुभकामना तिहारको। सबैको उस्तै उस्तै हो। हामीले चाहिँ देउसी खेल्दाखेरि जस्तो अलिफजीले भन्नुभयो नि त्यस्तै मनस्थिति हामीमा त्यति विकास भएन त्यति बेला। जति बेला हामी देउसी भैलो खेल्थ्यौँ त्यो बेलामा भाँडाकुँडा किन्ने हामीभन्दा अघिल्लो साथीहरूले नै हामीभन्दा अलिकति अघिल्लो पुस्ताका साथीहरूले किनिसक्नु भएको थियो। हामीलाई चाहिँ रमाइलो गर्ने प्रचलन मात्र थियो। बरु हामीले अघि अलिफजीले भन्नुभएको थियो एउटा उसमा देउसीबाट चाहिँ पाउने पैसाभन्दा कम पैसा पाइने त्यो रमाइलो भए पनि अनि कमाएको पैसा चाहिँ बरु वनभोज चाहिँ खाइन्थ्यो, रमाइलो गरियो, तर खसी काटेर चाहिँ कहिले खाइएन होइन। र अब तिहार भनेकै यही होला सायद, यसरी जमघट हुने र आफ्नो संस्कृति बचाउने। सम्भवतः राजु दाईले धेरै भूमिका खेल्नु भएको छ तिहारको लागि। पहिला पहिला पनि हामी पहिला पहिला नेपाल टेलिभिजन हेर्थ्यौँ, असाध्यै नेपाल टेलिभिजनमा प्रस्तुति आयो भने तिहार विशेष कार्यक्रम आयो भने राजु परियारको प्रस्तुति कहिले छुट्दैन थियो। अनि हामीलाई लाग्थ्यो साँच्चीकै तिहार भनेको चाहिँ कलाकारले नगाएसम्म, कलाकार जब टेलिभिजनमा नदेखेसम्म तिहार होइन जस्तो लाग्थ्यो। त्यो अनुभव धेरै भइसकेको थियो दाइले हामीलाई चाहिँ ओहो दाइको अभाव चाहिँ महसुस गरेको। तर आज चाहिँ यो ठाउँमा राजु दाइले जब गीत गाउनुभयो साँच्चीकै हिजोको हामी 15-20 वर्ष पहिले जुन बेलामा सानो बच्चा हुँदा घरमा ब्ल्याक एन्ड व्हाइट टिभीमा राजु परियारलाई हेरेको थियौँ, ठ्याक्कै त्यही महसुस आज भएको छ। मलाई चाहिँ असाध्यै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद छ कमल सरगम सर, तपाईँलाई भाग्यले समयले मौकाले पाएका छौँ हामीले दोहोरी जमघटमा, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ, समय दिनुभयो। र सबैजनाको व्यक्तिगत अनुभव छँदैछ तिहार भन्न बित्तिकै। अन्तिममा प्यारो बहिनी टिका सानो, जसलाई तिहार धेरै विशेष लाग्छ त्यो मलाई पनि थाहा छ, बहिनीलाई कस्तो लाग्यो आजको कार्यक्रम र तिहार कसरी लिनुहुन्छ तिहारलाई?
मलाई पनि एकदमै रमाइलो लाग्यो। धेरै कुरा आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ। अब त्यही कुरा गरिरहँदाखेरि अलिक खल्लो पनि हुनसक्छ। म चाहिँ एउटा मेरो सानो कथा जस्तै छ कि मेरो विगतको होइन। हामी भैले खान गएको बेलामा, खेलेर खान गएको बेलामा चाहिँ चल्ला लगेको थियौँ ब्रोइलर, त्यही चल्लाको आन्द्रा पनि लुकाएछ क्या साथीले होइन। लुकाएछ, लुकाइसकेपछि खोइ कहाँ गयो भन्ने कुरा भयो। अनि उसले चाहिँ धुँदा बगायो भन्यो। उसले चाहिँ यहाँ कोचेर रहेछ कि पोलेर होइन, इजारामा कोचेर रहेछ। पछि त्यो पोलिसकेपछि त बोसो जस्तै भयो नि त, अँगारैसँगको होइन, त खरानीसँगको, यहाँबाट चुँदै यहाँसम्म आएछ के। अनि त्यो चाहिँ मैले एकदमै मिस गरिरहेको छु अहिले। दाइले भाँडा किनेको कुरा मिस गरे जस्तै मैले चाहिँ त्यो कुरालाई एकदमै मिस गरेको छु होइन। र त्यो साथीलाई पनि अहिले यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ मैलाई भनी भनी लागिहाल्यो होला। तपाईँलाई मैले एकदमै सम्झिएको छु र त्यो टिम सबैलाई सम्झिएको छु।
यो तिहारको सम्पूर्ण दर्शक श्रोताहरू, त्यसै गरी गीत सङ्गीत प्रेमी हाम्रा आफन्त इष्टमित्र सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा समावेश हुने अवसर दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आहा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण जसले जहाँबाट यो कार्यक्रम हेर्नु भएको छ सबैको तिहार विशेष होस्, घाँटी हेरी हार निल्नुहोला। ह्याप्पी तिहार, धन्यवाद।